लाइसेन्स खोइ उहाँको?
ऊ त यो त उसको हो नि त।
लाइसेन्स चाहिँ सर खासमा मेरो हो कि, अनि
यसलाई त्यसो फाइन काट्नुहोस्।
त्यही त
कस्तो फाइन काट्नु हौ? अचम्म छ।
खरेललाई पुलिसले पक्रेर धामी बनाइदिएछ होइन।
मभन्दा अगाडि मलाई थाहा छैन, मैले याद नगरेको हो कि थाहा नभएको, तर मेरो अगाडि कसलाई चेकिङ गरेको थिएन क्या, मै परेँ सुरुमा।
सुजु चाहिँ यतै कता छ, यहाँ महारानी चोक भन्दैछ। अब अलिकति महारानी चोक आउनु बाँकी बाँकी त्यतातिर। ऊ त्यहाँ उभिरहेको रहेछ, मार्छ होला। एकजना, दुई, तिन, चार, पाँचजनालाई राखेको रहेछ। सबको लाइसेन्स बिल रहेछ। हाम्रो सुजुलाई चाहिँ अघि एउटा सानो कामले चाराली पठाएको थिएँ, अनि त्यसपछि उसलाई त पुलिसले पक्रिसक्यो। अनि त्यसपछि हेलमेट पनि बोकेर लगाएको थिएन थाहा चाहिँ यिनीहरू त हो भने चाहिँ खासमा चाहिँ त्यति साह्रो प्रायः मान्छेहरूले अब हेलमेट यतातिर लाउँदैनन् पनि त, भित्रभित्रै हो। अनि जानु चाहिँ मेन बाटोतिर गयो होला, अनि त्यही भएर त्यसलाई पुलिसले पक्रेको। अनि लाइसेन्स बिल बुक अनि उयो लिएर आइज न भन्दैछ क्या मलाई। अनि त्यही लिएर जाने थिएँ म। अब के के भन्ने हो हेरौँ है त। के के हुन्छ हुन्छ, अचम्मै लाग्दो। के के काम गरिराखेको मान्छे के कहाँबाट के आइपर्छ। सुजु चाहिँ यतै कता छ, यहाँ महारानी चोक भन्दैछ। अब अलिकति महारानी चोक आउनु बाँकी बाँकी त्यतातिर। सो let's see है त, कसरी राखिरहेको छ त्यसलाई। ऊ त्यहाँ उभिरहेको रहेछ, मार्छ होला। कतिजनालाई राखेको छ कोनि, एकजना, दुई, तिन, चार, पाँचजनालाई राखेको रहेछ। सबको लाइसेन्स बिल रहेछ। लिएर आउँदै थियौ अनि हेर्दै हेर्दै आउनुपर्छ नि त। अनि
को बाटो कता चाहिँ घुमाउनु यहाँ बाटो छैन।
यहीँ आइपुगेको थियौ।
एक सेकेन्ड, अलिकति एक मिनट मात्र अरे क्या अगाडि पछाडि भएको,
एक मिनट भनेको
एक मिनट अगाडि थिएन अरे क्या।
ए उनीहरू
हुन्छ भन्दै छ घरमा छ ल म त जान्छु, चाबी दियो स्कुटी।
त्यस पखानासँगै हिँड।
दुईचोटि फर्किसकेँ यार,
कहाँबाट?
एकचोटि आफ्नो स्कुटीमा,
ए
उयो अर्को त्यो वाला
ए सर नमस्कार, एकछिन सानो कामले उसलाई पठाएको थिएँ कि अनि छ हजुर सर।
लाइसेन्स बिलुक छ भने देखाउनुहोस् न उहाँको, छोडिदिइहाल्छौँ हामी। लाइसेन्स खोइ उहाँको?
ऊ त यो त उसको हो नि त।
लाइसेन्स चाहिँ सर खासमा मेरो हो कि, अनि
यसलाई त्यसो फाइन काट्नुहोस्।
त्यही त
कस्तो फाइन काट्नु हौ? अचम्म छ। लाइसेन्स पनि मान्छे हेरी हेरी पो लिँदो रहेछ, मान्छेलाई छोडिरहेको छ। के को बोल्नु हुँदैन, फाइन काट्नु पैसा लाग्यो नि। अचम्म छ यार।
फाइन काटिहाल्नुहोस् है,
हजुर सर, त्यो फाइन काट्नै पर्छ त्यो चाहिँ अलिकति।
पर्छ। अब होइन, यहाँ त कसैलाई छोडेको छैन तपाईँलाई
अनि अहिले भर्खर छोड्नु भयो त सोमबारेको अङ्कललाई छोड्नु भयो, आँखाकै अगाडि देखिरहेको छु।
कसलाई छैन छोडेको। बिना लाइसेन्स हामी कसैलाई छोडेको छैन।
अलिक ठुलो अलिक होइन एउटा कुरा भन्छु ल, अहिले भर्खर अलिक ठुलो अलिक अब तपाईँले चिनेको मान्छे आउँदा चाहिँ हजुरले यत्तिकै छोडिदिनु भयो, अनि हामीले चाहिँ लाइसेन्स भएकै मान्छे ल्याउँदा पनि यसो गर्नुहुन्छ भने
होइन, लाइसेन्स छैन, लाइसेन्स भयो हुनु पऱ्यो नि। दुईवटा भन्नुहोस् न, कसलाई लाइसेन्स भएको देखाउनुहोस् न, छोडिदिन्छु। लाइसेन्स देखाउनुहोस् त, हामी लाइसेन्स देखाउनु भयो भने छोडिदिइहाल्छौँ नि, रोक्ने कुरै आउँदैन त नि।
ठिकै छ, हजुरहरू पनि बस्नु छैन नि त।
तपाईँलाई दुःख दिने होइन नि त, लाइसेन्स भएको मान्छे त हामी छोडिदिइहाल्छौँ नि।
हामी पनि नतिर्ने।
यो बोक ल
Thank you.
Sir, त्यसै गरौँ न हौ सर, मिल्दैन नि। त्यो पनि भर्खर भर्खर त उयो दिँदैछ अनि एकछिन।
आइज न, हिँड के भयो?
अनि
लाइसेन्स भने आइसकेपछि निकालिदियो होला है।
त्यही त लाइसेन्स आउँछ हो त।
1000 रुपियाँ पो तिर्नु लाइसेन्स भएको मान्छेलाई।
ए
अनिखेरि सुन्नु न, उयो धक्का अनि अलिक ठुलो मान्छेलाई चाहिँ छोडिदिनु, भर्खरै अङ्कललाई सुई सुई छोडिदिनु।
त्यही त।
लाइसेन्स पनि केही चेक छैन, केही छैन, ठुलो मान्छेको चेक नगर्नु।
लाइसेन्स
सबिनालाई पर्खेको हौ।
लाइसेन्स मान्छे ल्याइदिन्छ, 1000 रुपियाँ पो तिर्नु। जे भए पनि चेक त गर्नुपर्छ नि त मान्छेको अगाडि सबैको चेक गरिसकेपछि।
नियम कानुन सब एउटै हो नि त।
नियम कानुन सबैलाई हुन्छ नि, सानोलाई हुने ठुलोलाई नहुने त कुरै भएन।
बिचरा छोरी भाइहरू बिचरा हाम्रो गाउँको भाइ हो बिचरा, तर न पैसा छैन होला।
उसको बिको छ अरे, गाडीहरूको के के छ होला होइन।
ए अनि
हजुर
हेलमेट
त्यति चाहिँ लाउनु पर्छ। तर उसको पनि अस्ति भर्खर ट्रायल फेल भएर हो कि खासमा चाहिँ हेलमेट चाहिँ लाउनु पर्थ्यो।
जानु। यो ब्लु बुक कहाँ छ?
बिल बुक सरले
ल म पछि लगाइदिन्छु नि।
बिचरा फोन गरेर बोलाएर आएको त अन्त छोडिदिनु क्या, पैसा छैन अहिले।
ल गाडी लिएर जाउँ न, म पछि लगाइदिन्छु। हजुर।
ल जानु जानु साह्रो हावामा लु जानु जानु भयो मैले होला भने।
हुन्छ, गाडी लिएर जाउँ त, गाडी लिएर।
फेरि बिल बुक कहिले दिन्छ?
लग्यो।
अनि हेलमेट रहेछ त यहाँ।
हुन्छ,
अघि थिएन। अनि हेलमेट र लाइसेन्स राखेको त अनि किन त?
त्यो बेलुका के किन लग्यो?
अब बिल बुक फेरि दिनुहुन्छ।
अस्तिदेखि आएँ, अहिले आएको।
चल फेरि आउला न, अब बिल बुक लानु भएछ नि।
उसलाई फोन गर। होइन,
बिल बुक चाहिँ लगिरहेछ
म त केही ल्याएको थिइनँ अनि।
के भन्नु, बिल बुक लगेर हावा तर
चल्छ चलो त अनि त्यहाँ। मैले नि सबै वहीँ छोडिदिएको छु नि त, केही छैन अहिले। अघि अफिसमा राखेको थिएँ कि, अफिसमा त्यतिकै ब्याग छोडेँ।
बिल बुक त
अनि के बिल बुक राखिदियो?
बिल बुक राखेको छ।
बिल बुक राखिदियो त्यो सरले म ल्याइदिन्छु, तिमी घर जाऊ भन्ने हुन्छ कि भन्नु चाहिँ।
भाइ थिएन बिलबु
हजुर
अँ,
कसले राखिदिएको?
त्यो
त्यो त अर्कोले।
अहिले छोड्ने एकजना अब
ट्राफिकले लगेछ कि होइन, उसले भइसक्यो, त्यसले म ल्याइदिन्छु बिल बुक भन्ने।
कुन चाहिँ त अघि ए दिन्छ, केही पनि गर्दैन, म
अँ बोल्नेले
दिनु भने 1000 रुपियाँ पो दिनु अरे।
गर्छु। पर्छ त नदिनु
छोरी मान्छे हेरेको लाग्छ।
के के हुन्छ हुन्छ, अँ दिन्छ दिन्छ, हुन्छ सर, हामी यहाँ एकछिन।
दिइहाल्छ नि।
सिधै पो फाइन काट्नु भनेर लाइसेन्स अगाडि नै भयो।
त्यस्तो भनिदियो।
अँ, हेपेको होला छोरी मान्छे भनेर।
अनि यसो देखेपछि चाहिँ परैबाट हट्नु पर्दैन,
अनि अन्त आइसकेको पछाडि गाडी छ, रोकेर कसरी घुमाउनु?
नजिकै यहीँ आयो त नि।
म यहीँ थिएँ हौ, एकदमै अगाडि, फेरि सबैजना ग्रुपमै आयो।
अनि हेलमेट पनि लाग्दैन, त्यही भएर पनि हो। अब फेरि बिल बुक लानु उहाँ जानु,
म ल्याएको हुन्छु नि त दाइ।
खरेललाई पुलिसले पक्रेर धामी बनाइदिएछ होइन।
मभन्दा अगाडि मलाई थाहा छैन, मैले याद नगरेको हो कि थाहा नभएको, तर मेरो अगाडि कसलाई चेकिङ गरेको थिएन क्या, मै परेँ सुरुमा। कस्तो रिस उठ्छ यार।
बिल बुक चढाइरहेछ अब लगेर।
अब भरे लिनु जान्छौ तिमी बाइक लियो अरे,
जान्छु भोलि। तर मेरो लाइसेन्सै छैन।
केही हुँदैन। पुलिस चौकी त जाने हो लाइसेन्स लिनुलाई, ए बिल बुक लिनुलाई
मेरो लाइसेन्स देखायो भने फेरि
भन्दैन त्यहाँनिर। त्यो त ट्राफिक, अर्को त ट्राफिक होइन नि त, ट्राफिकले चेक गर्ने हो नि त।
मसाला ठुलो ठुलो मैले कतिचोटि याद गरेँ त्यो। अब यतातिर गाउँतिर चिनेको हुन्छ नि अलिक ठुलो मान्छे, कसैलाई चेक गरेन, हेर्दैछु। त्यही त मैले कस्तो बिर्सेछु क्या, गोप्रो चाहिँ हुनुभएको थियो त्यतिखेर क्या,
यस्तै हो नेपालको,
त्यही सम्झेँ क्या। यसो हेर्दैछु अलिक ठुलो ठुलो मान्छे चिनेको मान्छेहरू हेर्दैछु, अब छोडिदिइरहेको छ क्या, चेक छैन।
रोकिनु पनि भन्दैन होइन।
अह
मैले पनि त्यही देखिहालेँ,
चुइँ हेर यसो हेर, अँ अरे ल रोक्नु पाएको छैन, लाइसेन्स खै बिल बुक खै हेरेन छैन, हेलमेट पनि छैन। छोरी मान्छेले बाइक कुदाएको देखेर सुरुमा चेक गरेको मलाई, अनि 1000 रुपियाँ फाइन पो काट्नु भन्छ लाजे।
खरेल हिरोनी भएर बाँध्दै रहेछ,
मलाई बाँच्छु तिनीहरूलाई के त्यसको बाउको सम्पत्ति 1000 रुपियाँ त्यसलाई खुरु खुरु दिनु ल।
धमाधम बाँध्दै रहेछ। त्यो आजको दिन चाहिँ खतरावाला भयो। म त पुरा भिडियो एडिट गर्दै थिएँ हो, फेरि अर्कोतिर ड्रेसले,
ए घाममा तातिसके, कतिखेर आउँछ कतिखेर आउँछ।
अनि यहाँ लुगा निकालेर लुगा मिलाएर
अनि त्यो लुगा दियो नि त आउँदैछ भनेर।
होइन, अनि तिनीहरू ठिक्क आयो नि त, अनि फोन गरेँ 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 खतरा भएको थियो।
आमामामा अनि कण्ठ लगेन।
दुइटा दिएँ, खोज त अरू।